दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। दर्शकवृन्द, आज मैले तपाईहरूसँग धेरै कुरा गर्दैन। टङ्क दाहाल जो अमेरिकामा बसेर युट्युब सञ्चालन गर्ने गर्नुहुन्छ, उहाँसँग मैले आज धेरै कुरामा संवाद गरेको छु। सबभन्दा पहिले टङ्क दाहाल र मेरो बीचमा भएको संवाद यहाँहरूले सुन्नुहोस्। यो संवाद सुनिसकेपछि म अलिकति केही कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। हो टङ्कजी नमस्ते।
हजुर नमस्कार।
मैले तपाईँसँग सम्पर्क गर्न खोजेको थिएँ। ठ्याक्कै तपाईँको फेसबुकमा म केही दिनको लागि भ्याकेसनमा हुन्छु भनेर लेख्नु भएको थियो। अनि फेरि यतातिर फेरि केही अनलाइन समाचारहरूमा तपाईँकै बारेमा अलिकति चर्चा पाइयो।
हजुर हजुर।
अब चर्चा पनि
ए हो र, मैले त त्यति। हजुर।
केही जानकारी पाउनु भएको छैन तपाईँले?
अब मैले त्यो अब नेटवर्क अन एन्ड अफ भइराख्ने हुनाले त्यसरी फुल अनलाइनहरू त सबै हेरेको छैन, तर अस्ति म भ्याकेसनमा जानुभन्दा अगाडि एउटा अनलाइनमा चाहिँ अमेरिकाबाट पक्राउ पर्दै भनेर चाहिँ लेखेको देखेँ मैले।
मैले तपाईँको त्यही जो तपाईँले जानकारी पाउनु भएको थियो, मैले पनि यही विषयमा तपाईँसँग जिज्ञासा राख्छु भन्ने सोचेको थिएँ।
हजुर
एकातिर यो खालको समाचार नेपालमा प्रसारित हुनु, अनि अर्कोतिर तपाईँले फेरि म अफलाइनमा हुन्छु भनेर फेसबुकमा राख्नु, यो सँगसँगै भयो।
हजुर।
कतै साँच्चै हो कि त्यो यो अनलाइनमा आएको समाचार भन्ने भइराखेको थियो, त्यो के हो यो, के जानकारी?
होइन यस्तो हुन्छ। अब यहाँ भ्याकेसन लिने भनेको के भने म त फुल टाइम जब गर्ने मान्छे, महिनौदेखि चाहिँ भ्याकेसन प्लान गर्नुपर्छ, टिकट लिनुपर्छ, अनि त्यहाँबाट होटलहरू बुक गर्नुपर्ने हुन्छ, अनि त्यहाँमा चाहिँ अफिसमा चाहिँ बिदा मिलाउनु पर्ने हुन्छ, आफ्नो काम अर्कालाई जिम्मा लगाएर जानुपर्ने हुन्छ। आजको भोलि हुने कुरा होइन यस्तो कुराहरू होइन। त्यो भएर यो भवितव्य परेको हो। तर के भने यो चाहिँ अब कसरी न्युज फैलिएको छ नेपालमा, मैले सबै न्युज त हेर्न भ्याएको छैन, तर जे आएको छ त्यो गलत हो।
अनि तपाईँले त्यस्तो एकदम इन्टरपोललै लगाउनु पर्ने खालको केही अपराधजन्य काम गर्नुभएको छ र?
अब यस्तो छ हेर्नुहोस्, अब इन्टरपोल लगाउने भनेर कसले लेख्यो मलाई त थाहा छैन, सायद अब जसले लगाए त्यो कुरा उनीहरूलाई थाहा होला। तर मेरो चाहिँ भनाइ प्रष्टसँगले के हो यहाँनिर भने, मैले अरू कसैले निकालेको भिडियोलाई रिभ्यू गरेर यहाँनिर यस्तो यस्तो छ है यो भनेर एनालाइसिस गरेको हुँ। मैले आफूले भिडियो निकालेको पनि होइन, अर्काले निकालेको भिडियो एनालाइसिस गरेको हुँ। त्यहाँ भएका चाहिँ चारवटा सिग्नेचर मध्येमा तिनवटा सिग्नेचर चाहिँ भेरिफाई हुन सक्ने सम्भावना छन् है भनेर त्यसको आधार प्रस्तुत गरेको छु। जे जे आधार प्रस्तुत गरेको छु त्यो सबैको लिङ्क मैले त्यही भिडियोको चाहिँ डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, जोसुकैले गएर हेर्दाखेरि हुन्छ। अनि त्यहाँमाथि मैले त्यो भिडियोमा न त नेपालका प्रधानमन्त्रीलाई चाहिँ आरोप लगाएको छु, नेपालका प्रधानमन्त्री मात्रै होइन, कुनै एउटा पार्टी अथवा कुनै व्यक्तिलाई मैले आरोप पनि लगाएको छैन त्यो ठाउँमा, र दुर्गा प्रसाईलाई चाहिँ मैले निर्दोष छन् भनेर पनि त्यहाँ भनेको छैन। उल्टै तपाईँले त्यो भिडियो हेर्नुभयो भने दुर्गा प्रसाईले निकालेको त्यो भिडियोमा पनि कैफियतहरू छन् है, अपुरो छ त्यो, अधुरो छ, अहिले पब्लिक गरिहाल्ने स्थिति थिएन भनेको छु। अनि त्यहाँमाथि तर त्यो के भने भिडियोको अन्तिममा मैले केही प्रश्नहरू चाहिँ उठाएको छु। अब सायद प्रश्न त उठाउन पाइन्छ होला कि भन्ने मेरो आधार हो, त्यतिको भरमा इन्टरपोल लगाउनु पर्छ भन्ने त मलाई लाग्दैन।
तपाईँको इन्डिकेट चाहिँ कम्बोडियामा प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीको लगानी बारेमा जो चर्चा चल्यो,
हजुर
यो विषयमा जो तपाईँले एउटा भिडियो बनाउनु भएको थियो, त्यसैमा केन्द्रित रह्यो होइन यो कुरा?
हजुर, सायद हुनसक्छ अब, किनभने मलाई फर्मल कतैबाट केही पनि इन्फर्मेसन आएको छैन होइन, सोधपुछ पनि भएको छैन। कम्तीमा यदि साँच्चै नै सरकारले मलाई केही गर्न खोजेको हो भने त मलाई सोधपुछ गर्नु पर्यो होला, पहिला प्रोपर च्यानलहरू प्रयोग गरेर अनि पहिला चाहिँ ल यसमा स्पष्टीकरण दे भन्नु पर्यो होला, केही आएको छैन। त्यो भएर अहिलेसम्म फर्मल च्यानलबाट केही पनि नआएको हुनाले के हो भन्न सक्दिनँ म। मैले शङ्का गरेको चाहिँ के हो भने त्यही भिडियोको विषयलाई हो कि भन्ने मात्रै मेरो शङ्का हो।
अनि अनलाइन समाचारहरूमा तपाईँको बारेमा एउटा अर्को चर्चा पनि आइराखेको छ। तपाईँले अमेरिकाको नागरिकता प्राप्त गरिसकेको तर नेपालको नागरिकता उपयोग गरिरहेको भन्ने कुरा पनि आयो।
अब त्यो कहाँ निस्क्यो, त्यो त्यस्तो खालको न्युज कहाँ निस्क्यो मलाई थाहा छैन। तर के भने नेपालको संविधानले नै, नेपालको कानुनले नै अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता स्वत खारेज हुने, निष्क्रिय हुने भनेर चाहिँ व्यवस्था गरेको छ। त्यो भइसकेपछि के भने यदि मैले नेपाल अमेरिकाको नागरिकता लिएकै हो भने नेपालको नागरिकता त स्वत खारेज भइसक्यो, निष्क्रिय भइसक्यो, पहिला कुरा कानुनी रूपले। दोस्रो कुरो त्यो जसले जहाँ मैले चाहिँ नेपालको नागरिकता पनि प्रयोग गरेँ भने कसले थाहा छैन, मैले पढेको छैन, यदि कतै भनेको छ भने त्यो एकदमै गल्ती कुरा हो। मैले त्यस पछाडि कहिले पनि नेपालको नागरिकता, पासपोर्ट, नेपालको केही पनि डकुमेन्ट युज गरेको छैन।
यहाँ त लगभग तपाईँको विरुद्धमा मिडिया ट्रायल भएको रूपमा चाहिँ मैले मेरो बुझाइ है, यहाँ त नेपालमा कस्तो भइरहेछ भने पहिले मिडिया ट्रायल गर्ने, मिडिया ट्रायलबाट मान्छेलाई अपराधीकरण गर्ने र सरकारले एक्सन लिने काम भइरहेछ।
हो हजुर, हो
उदाहरणको लागि रवि लामिछानेका विरुद्धमा जुन खालका गतिविधिहरू भए, अब यो एउटा नयाँ खालको रोग सुरु भइरहेछ।
हजुर हजुर,
यो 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 रोग अलिकति विस्तारित होला कि भन्ने त्रास पनि भइराखेको छ।
हो
अहिले देशको नेपालको राजनीतिक अवस्था, अब तपाईँले अमेरिकाको नागरिकता प्राप्त गरिसक्नु भएको त हो पक्कै पनि,
हजुर हजुर। अब त्यो मेरो व्यक्तिगत चोइसको कुरा भयो, मेरो बाध्यता होला, मेरो चोइस होला, त्यो I think कसैको चाहिँ त्यो सरोकारको विषय हो जस्तो त मलाई लाग्दैन।
त्यो होइन, तपाईँले उताको नागरिकता प्राप्त गरेर यताको पनि उपयोग गरिराख्नु भएको भए त पक्कै पनि चासोको विषय होला।
होइन, त्यो होइन, त्यो गलत कुरा हो।
अब
मैले नेपाल अमेरिकाको नागरिकता लिए होइन, जसले त्यो समाचार लेख्यो, कसले लेख्यो थाहा छैन, जसले लेख्यो उसले नेपालको नागरिकता कानुन र चाहिँ संविधान त हेरेको होला नि त। अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता स्वत खारेज हुन्छ, निष्क्रिय हुन्छ भनेर लेखेको छ। त्यो नागरिकता कहाँ प्रयोग गर्न मिल्छ पहिला कुरा। दोस्रो कुरो, म त्यस पछाडि अमेरिकाको नागरिकता लिइसके पछाडि सायद 3 पटक नेपाल आएको छु होला, कुनै पनि बेला मैले त्यस पछाडि नेपालको नागरिकता र पासपोर्ट प्रयोग गरेकै छैन। त्यो कुरा सत्य हो।
यो एउटा क्लियरिफिकेसन भयो। अब एउटा अलिकति कम्बोडियाको सन्दर्भमा पनि तपाईँसँग चर्चा गरिहालौँ न।
हजुर,
तपाईँलाई के लाग्छ, कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी भएको कतैबाट केही देखिन्छ?
अब मैले जे जे बोल्नुपर्ने त्यो भिडियोमा बोलिसकेको छु। मैले प्रष्टसँगले त्यो भिडियोमा के भनेको छु भन्दाखेरि कम्बोडियाको सरकारी पोर्टल, जसलाई मैले मेरो युट्युब च्यानलको डिस्क्रिप्सन सेक्सनमा पनि राखिदिएको छु, जोसुकैले गएर हेरौँ न होइन, त्यो सरकारी पोर्टल कम्पनी रजिस्टरको कार्यालयमा गएर हेर्दा जम्मा एकजना चाहिँ त्यहाँ नेपाली मूलको मान्छे डाइरेक्टर अथवा सेयर होल्डर भनेर देखिन्छ, त्यो त्यहीँ देखाएको छु, अरू कोही देखिँदैन। अनि दुईजना अरू मान्छेहरू भनेको चाहिँ एउटा त्यो कम्पनीको त्यो बेलामा तत्कालीन समयमा सिइओ, अर्को चाहिँ एकाउन्ट हेड भनेर देखाएको छु। अब त्योभन्दा बाहेक नेपाली मूलका अरू कोही पनि सेयर होल्डर एक जियाटामा देखिँदैन भनेर त मैले त्यो भिडियोमै बताएको छु नि, होइन र? त्यति भइसकेपछि मैले चाहिँ फलानालाई आरोप लगाएँ अरे, फलानालाई चोख्याएँ अरे भन्ने कुरा त कि त त्यो भिडियो पुरा नहेर्ने मान्छेहरूले लगाएको हुनुपर्छ कि होइन भने कपोलकल्पित हो भन्छु। मैले नेपालका प्रधानमन्त्रीलाई अथवा केपी ओलीलाई अथवा फलानु मान्छेलाई अथवा फलानु पार्टीलाई आरोप लगाउने गरी, गिराउने गरी र अर्कालाई उचाल्ने गरी त्यो नियतले त्यो भिडियो बनाएकै होइन। मैले कुनै पनि भिडियो कसैलाई उचाल्ने र पछार्ने नियतले बनाउँदै बनाउँदिनँ, पहिला कुरा। दोस्रो कुरो के भने यदि सरकार त्योबाट चाहिँ भन्न अफेन्डेड भएको हो, गलत काम गर्यो भन्ने सरकारलाई लाग्छ भने सरकारले प्रपर च्यानलबाट मसँग रिक्वेस्ट गर्यो भनेदेखि म कानुन उल्लङ्घन गर्ने मान्छे त होइन नि। कानुन उल्लङ्घन गरेको छ भनेदेखि म त्यो भिडियो हटाइदिन तयार छु, फाइन, मलाई प्रब्लम छैन। तर मलाई लाग्दैन कि त्यो भिडियोमा मैले त्यस्तो केही अफेन्ड हुने गरेको कुरा अथवा कसैलाई दोष लगाउने, कसैलाई पछार्ने काम गरेको छु जस्तो मलाई लाग्दैन।
नै, मैले पनि हेरेँ तपाईँको त्यो भिडियो, तत्कालै अलि बढी चर्चामा आएको विषय थियो। प्रधानमन्त्री केपी ओलीको कम्बोडिया टेलिकममा 32.5 अर्ब लगानी भएको भन्ने कुरा निकै प्रचारमा आयो। हुन त त्यो प्रचार लगभग 4-5 वर्ष अगाडिदेखि नै खास गरी भारतीय सञ्चार माध्यमहरूमा, टेलिभिजनहरूमा निकै भाइरलै भएको थियो र तत्कालकै अवस्थामा प्रधानमन्त्री रहनु भएको थियो केपी ओली।
एक्ज्याक्टली
त्यो बेला पनि प्रधानमन्त्री केपी ओलीको तर्फबाट त्यो समाचारको खण्डन पनि भएकै थियो। अब अहिलेको परिस्थितिमा कम्बोडियामा लगानी भएको कुरो त्यही पुरानो 4-5 वर्ष अगाडिको समाचारलाई आधार बनाएर यतातिर प्रचार भएको कुरो बुझियो।
यो
बुझ्दाखेरि निष्कर्ष
यस्तो हो, मैले सेन्सेसनल न्युज नै क्रिएट गर्न खोजेको भए त्यो इन्डियाका न्युजहरू अथवा एउटा के ग्लोबल वाच भन्नेले निकालेको छ त्यो न्युजहरूलाई पनि कोट गर्न सक्थेँ नि। ती कुनै पनि न्युजलाई कोट गरिनँ, किन भन्दा ती न्युजहरू अतिरञ्जित छन्, तिनीहरू चाहिँ बायस छन्, त्यो भएर त्यो न्युजहरूलाई मैले कहीँ कोट गरेको छैन।
हो।
मैले नितान्त त्यो भिडियोमा भनेको चाहिँ जम्मा एउटा कुरा गर्छु आज म यो भिडियोमा। त्यो कुरा भनेको के भने अहिले हालसालै आएको अरू कसैले निकालेको भिडियो जुन छ त्यो भिडियोमा चाहिँ अथेन्टिक कुरा के हो, रियल्ली त्यहाँ गएर हेर्दाखेरि के देखिन्छ भनेर मैले हेर्दाखेरि जम्मा एकजनाको नाम, एकजना मात्रै सेयर होल्डरमा देखिन्छ, अरू सेयर होल्डरमा छैनन् है। नेपालका प्रधानमन्त्री पनि छैनन्। त्यो भिडियोमा दाबी गरे अनुसार केपी ओली भनेर जुन भनेको छ त्यो मान्छे पनि त्यो कम्पनीमा सेयर होल्डर छैन भनेर त मैले त्यो भिडियोमा प्रष्ट बोलेको छु नि, होइन र? अब मैले आरोप कसरी लगाएँ भन्ने कुरा चाहिँ मैले बुझिनँ क्या।
हो, नै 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 मैले बुझेको हो त्यो विषयमा। अझ त्यो पेपरहरू जो सार्वजनिक गर्ने व्यक्ति हुनुहुन्छ दुर्गा प्रसाई, उहाँलाई मैले प्रहरी हिरासतमा पनि गएर भेटेँ।
हजुर
त्यसपछि फेरि उहाँले आफूले सार्वजनिक गरेका पेपरहरू फेक रहेछन् भनेर भन्नुभयो बयानमा भनेर मिडियाबाजी भयो फेरि। अनि मैले उहाँलाई अस्पतालमा भर्ना गरेको बेलामा अस्पतालमै पनि गएर मैले उहाँलाई भेटेँ दुर्गा प्रसाईलाई। र उहाँसँग बुझ्दाखेरि अब पेपरहरू जे आएका थिए, जे पाएँ मैले मिडियामा आएका पेपरहरूलाई मैले यस्तो आएको छ भनेर सार्वजनिक गरेको हुँ। मैले केपी शर्मा ओलीको लगानी छ भन्ने कुरो 4-5 वर्ष अगाडिदेखि विभिन्न सञ्चार माध्यमहरूले बोलेकै थिए, त्यसलाई मैले कोट गरेको हुँ। अब केपी ओलीको लगानी छ भनेर मलाई त जानकारी छैन। अब त्यहाँ लगानी भएको नभएको कुरो त छानबिन गरे भयो भन्ने कुरा दुर्गा प्रसाईले आफ्नो पक्षमा आफ्नो तर्क राख्दै हुनुहुन्थ्यो। त्यसरी मैले अब तपाईँले तयार गरेको भिडियो पनि मैले हेरेँ, त्यो विषयमा मैले पनि अलिकति गहिराइमै पुगेर अध्ययन चाहिँ नगरेको होइन, अध्ययन गरियो।
हजुर
तर मुख्य कुरा के भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ भनेर चर्चा आइसकेपछि अहिलेको गणतन्त्र लोकतन्त्र छ देशमा, अभिव्यक्ति स्वतन्त्रताको बेला छ, यहाँ प्रेस स्वतन्त्रता भरपुर मात्रामा उपयोग गर्न पाउने अहिलेको शासन व्यवस्था हुँदै हो। यो त कस्तो भइदियो भन्नुहुन्छ भने पञ्चायतकालमा के अरे पम्फादेवी ठकुरीको नाममा स्विजरल्यान्डको ब्याङ्कमा अकुत सम्पत्ति राखिएको छ भनेर पनि हामीले नै लेखेका थियौँ त्यो बेला समाचार।
हो
मलाई सम्झना छ त्यो बेला समाचार लेखियो।
हजुर
त त्यो लेख्दा पनि न त राजपरिवारका सदस्यहरूको तर्फबाट त्यस्तो आपत्ति जनाइयो त्यो बेला। अब खुला मञ्चमा उभिएर भाषण पनि गरे हाम्रा नेताहरूले।
हो हो
दलहरूमा स्वतन्त्रता आइसकेपछि पम्फादेवी ठकुरीको नाममा रहेको स्विस ब्याङ्कको पैसा ल्याएर काठमाडौँका सडकहरूमा पानी छताछुल्ल पारिन्छ भन्ने कुरासम्म पनि बोलेका थिए। त्यसले गर्दा अहिलेको यस्तो सङ्कुचित वातावरण भइगयो कि हरेक कुरामा अङ्कुश लगाउन खोज्ने, अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउन खोज्ने, यो तपाईँलाई अमेरिकामा अमेरिकाको नागरिकता प्राप्त गरेर तपाईँ बसिराखेको र आफ्नो जन्मभूमि ठानेर नेपालको राजनीतिक गतिविधि कमसेकम सुधारोन्मुख भइदिए हुन्थ्यो, अलिकति केही सुध्रिए हुन्थ्यो देश, अलि विकासको गति अगाडि बढे हुन्थ्यो, त्यहाँको भ्रष्टाचार न्यूनीकरण भए हुन्थ्यो भन्ने सदाशयता राखेर तपाईँले जो प्रस्तुत गर्दै आउनु भएको छ, तपाईँको मैले प्रस्तुतिहरू हेरिरहेको हुन्छु। मैले नेपालको वर्तमान गतिविधिप्रति तपाईँले राम्रो चासो राख्नु भएको हुन्छ, एउटा बाटो पनि देखाइराख्नु भएको पाउँछु मैले। त्यसमा आपत्ति जनाइरहनु पर्ने खासै आवश्यकता त होइन। तर तपाईँले एउटा के भने अब त्यो जीबी राई जो सहकारी ठगी काण्डमा निकै चर्चित पात्र भए, उनी 5वटा सहकारीहरूमा उनले लगभग कति 7-8 अर्बको घोटाला गरेर के अरे उनी मलेसियामा गएर लुकेर बसिरहेछन् भन्ने कुरो आइरहन्छ, कति यतै काठमाडौँमै बसिरहेछन् भन्ने कुरा पनि आइराखेको छ। यो विषयलाई पनि तपाईँले उजागर गरिदिनु भयो। उनले एउटा इमेल पठाएको भनेर निकै चर्चा भयो। गृहमन्त्रीले पनि त्यो इमेललाई फेक होइन भनेर बोलिदिनु भयो, सार्वजनिकै अभिव्यक्ति आयो उहाँको। त्यसपछि सिआइबी प्रमुखले पनि यो इमेल फेक होइन भनेर भनिसक्नु भएको छ, नपत्या सिआइबी प्रमुखलाई यसरी सोधे हुन्छ भनेर पनि अनलाइनमा समाचारहरूमा लेखियो। तथापि त्यसमा गृहमन्त्रीजीलाई पनि मुछियो, सिआइबी प्रमुखलाई पनि मुछियो। अन्ततः तपाईँले त्यो इमेल आइडी नै डिलिट भएको छ, त्यसकारण डिलिटेड इमेल आइडीबाट आएको त्यो इमेल को सत्यतालाई कति विश्वास गर्ने भन्ने कोणबाट तपाईँले विश्लेषण गरेर एउटा भिडियो बनाएको मैले हेरेको थिएँ त्यो पनि।
हजुर
अब त्यसपछि तपाईँको विरुद्धमा अलिकति केही समाचारहरू आउन थालेको मैले पाइराखेको छु। तर तपाईँले स्पष्ट गरिसक्नुभयो अमेरिकाको नागरिकता प्राप्त गरिसकेको छु।
हो हजुर।
अमेरिकाको नागरिकता प्राप्त गरिसकेपछि मेरो नेपालको नागरिकता स्वतः खारेज हुन्छ भन्ने मलाई जानकारी छ पनि भन्नुभयो तपाईँले।
त्यो जानकारी पाइसकेपछि मैले नेपालको नागरिकता प्रयोग गरेर कुनै केही काम गरेको छैन, अझ उडान टिकट समेत मैले त्यसको प्रयोग गरेका छैन भन्ने पनि तपाईँले जानकारी गराइसक्नुभयो। त्यसकारण यो तपाईँको विरुद्धमा जो हल्ला चलिरहेछ खास गरेर सञ्चार माध्यमहरूमा, यो देख्दा कस्तो लागिरहेछ तपाईँलाई?
अब मलाई त हेर्नुहोस्, अब यो के भने नेपालमा सबै कुरा भत्केको बिग्रेको मात्रै छैन, राम्रा पनि भएका छन्। तर स्पेसल्ली त्यो बिचमा तपाईँले अघि भन्नुभयो, म खास गरी आँखाको तारो चाहिँ त्यही एउटा चिठीको मैले जुन एनालाइसिस, चिठी मात्रै होइन, त्योभन्दा अगाडि पनि मैले यस्ता बजारमा आएका हल्लाहरूको बारेमा चाहिँ केही फ्याक्ट चेकहरू गरेको थिएँ, तपाईँले हेर्नुभएको भएदेखि होइन। तर त्यो चिठीकोदेखि चाहिँ अलिकति हाइलाइट भयो, अनि जसले निकालेको थियो त्यो चिठी चाहिँ सही हो, यहाँबाट कारवाही प्रक्रिया अगाडि बढ्छ भनेर तिनीहरू रिसाए, फाइन। तर म फेरि पनि भन्दैछु प्रष्टसँगले के भने मेरो उद्देश्य कतै पनि गएर राजनीति गर्नु होइन, म नेपालमा आएर राजनीति गर्ने पनि होइन, यहीँ पनि राजनीति गर्दिनँ, राजनीति मलाई मन पर्दैन। तर मैले बिस्तारो के चाहिँ मलाई सेन्स के हुँदैछ भने मेरो भिडियोहरूलाई राजनीतिकरण चाहिँ गरिँदैछ कि भन्ने मलाई फिलिङ आइराखेको छ। त्यसले मलाई अलिकति दुखित चाहिँ तुल्याएको छ। मेरो नितान्त उद्देश्य के थियो भन्दाखेरि मैले जानेको चाहिँ सिप प्रयोग गरेर नेपालमा भइराखेका जति पनि भ्रष्टाचारहरू छन् ती भ्रष्टाचारको प्रमाणसहित भिडियो बनाउनुपर्छ भनेर त्यति मात्रै उद्देश्यले मैले चाहिँ यो सुरु गरेको। कतै राजनीतिमा कसैलाई उचाल्ने, कसैलाई पछार्ने, एउटा पार्टीलाई चाहिँ माथि लाने, अर्को पार्टीलाई तल लाने, त्यो केही पनि उद्देश्य होइन मेरो। मेरो नितान्त के भने जनताले सुसूचित हुने अधिकार छ, त्यो उनीहरूलाई प्रष्ट बुझ्ने भाषामा, सरल भाषामा बुझाइदिनुपर्छ भनेर मैले बुझाउने मात्रै कोसिस गरेको, अरू केही पनि होइन। तर त्यसबाट केही मान्छेहरू अफेन्डेड भएको मैले देखेको छु। अब यो संसारमा हेर्नु सबैलाई खुसी बनाउन त सकिँदैन। अब कोही न कोही यस्ता भिडियोहरू निकालेपछि अब कहिले व्यापारीको, कहिले नेताको, कहिले कसको कहिले कसको भिडियो आउँछ, जसको चाहिँ नाम मुछिएर भिडियो आउँछ उनीहरू रिसाउँछन्, त्यो अफकोर्स हुन्छ होइन। तर के भने मेरो उद्देश्य भनेको फेरि पनि भन्दैछु, दुई तिनवटा कुरा क्लियरिफाई गर्न चाहन्छु अन्तिममा। एउटा कुरा, मैले अमेरिकाको नागरिकता लिइसकेको सत्य हो। अमेरिकाको नागरिकता लिइसकेपछि नेपालको नागरिकता मैले कहीँ पनि प्रयोग गरेको छैन, स्वत निष्क्रिय भइसकेको छ त्यो कुरा। नेपालको कुनै पनि कानुन तोडेको छैन मैले, पहिला कुरा। दोस्रो कुरो, त्यो चाहिँ यदि क्याम्बोडियाको काण्डको बारेको यो भिडियो हो भने क्याम्बोडियाको काण्डको भिडियो फेरि मान्छेहरूले गएर हेर्दा हुन्छ। मैले कसैलाई पनि त्यहाँ दोष लगाएको छैन, कसैलाई पनि क्लिन चिट दिएको छैन। दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू उच्छृङ्खल छन् भन्ने कुरा मैले त्यहीँनिर पनि उनको बोलीमा लगाम लगाउनु पर्छ, उनी फसे भने बोलीकै कारणले फस्छन् भनेर त्यहीँ पनि भनेको छु, त्योभन्दा अगाडि भनेको छु। म दुर्गा प्रसाईको समर्थक पनि होइन, विरोधी पनि होइन, मात्रै गरी नेपालमा भइराखेका गलत कामहरूको मात्रै विरोधी हुँ म, त्यति हो। त्यो भएर म कसैको विरोधी, कसैको चाहिँ समर्थक, कसैलाई उचाल्ने पछार्ने केही पनि होइन, त्यति हो। म अहिले चाहिँ भ्याकेसनमा छु, अब अन अफ भइरहेको छ, अझै पनि मेरो नेटवर्क कतै काटिने कतै लाग्ने हुनसक्छ। म त्यहाँबाट फिर्ता आइसकेपछि एउटा भिडियो म आफैले बनाएर यो सबै क्लियरिफाई गरेर हाल्नेछु मेरो च्यानलमा।
ठिक छ। तपाईँ भ्याकेसनमा भएको कुरा त फेसबुकमै हालिसक्नु भएको छ, त्यो जानकारी पाइएको हो, तर संयोगले तपाईँको र मेरो सम्पर्क हुन पायो।
त्यही त,
मलाई यति कुरा तपाईँले स्पष्ट गराउनु भयो।
हजुर
नै मैले तपाईँको भिडियो हेरिराखेको हो, नहेरेको होइन, सबै भिडियोहरू हेरेको छु र तथ्य प्रमाणहरूलाई राम्रोसँग विश्लेषण गर्नुभएको छ, राम्रो जानकारीमूलक समाचारहरू दिनुभएको छ।
हजुर हजुर, thank you.
अमेरिकामा बसेर अमेरिकाको नागरिकता प्राप्त गरेर अमेरिकामा रोजगारी गरेर आफूले अब नेपालकै निम्ति तैपनि अमेरिकाबाटै यति गर्न सक्नु भने ठुलो कुरा हो। तपाईँले गरेकै काम मैले गर्न सकिरहेको छैन जस्तो लाग्छ मलाई। अब नेपालमा अरू कसैले पनि तपाईँले जतिको सशक्त ढङ्गले नेपालमा भइराखेका भ्रष्टाचारका काण्डहरूलाई उजागर गर्ने काम अरू कसैले, अरू कुनै सञ्चारकर्मीले गर्न सकेको जस्तो मलाई लागिराखेको छैन, म देख्दैन।
हजुर
त्यो पनि सप्रमाण गरिराख्नु भएको छ तपाईँले, तथ्यमा टेकेर गरिराख्नु भएको छ तपाईँले। त अन्तिममा तपाईँले जो कम्बोडियाली केस हो, कम्बोडियाको केसमा पनि तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको प्रमाणित भयो भनेर तपाईँले बोलेको मैले सुनेको छैन।
हजुर,
त्यसमा कुन्नी कुन्नी
मैले त्यो भनेकै होइन, मेरो इन्टेन्सन त्यो हुँदा पनि होइन।
त्यही त कुन्नी कुन्नी किन त्यसमा मान्छेहरू भड्किएका छन् र तपाईँको विरुद्धमा समाचार सामग्री पस्केर एउटा मिडिया ट्रायलको वातावरण गर्न खोजिरहेछन् भन्ने कुरो चाहिँ मैले बुझिराखेको छैन। मैले पढेँ समाचारहरू, तपाईँ केन्द्रित समाचारहरू, तपाईँका भिडियोहरू हेर्ने मात्रै होइन, तपाईँको विरुद्धमा आएका समाचारहरू अब तपाईँलाई सिआइबीले पनि खोज्दैछ सिआइबीले पनि खोजीको सूचीमा राखेको छ भन्ने खालको समाचार पनि मैले सुने।
हजुर
त्यसपछि तपाईँलाई इन्टरपोल लगाएर नेपाल झिकाउने प्रयास गरिँदैछ भन्ने खालको अब यस्ता खालका कुराहरू सुन्दाखेरि अब तपाईँले मलाई पहिले पनि जानकारी गराइसक्नु भएको थियो मैले अमेरिकाको नागरिकता प्राप्त गरिसकेको छु भनेर। त्यसकारण अमेरिकाको नागरिकता प्राप्त गरिसकेको व्यक्तिको नेपाली नागरिकता स्वत रद्द भइसकेको हुन्छ, खारेज भइसकेको हुन्छ।
हजुर।
त्यो अवस्थामा अमेरिकाको नागरिकलाई एउटा समाचार प्रसारण गरे बापतमा अमेरिकाबाट इन्टरपोल लगाएर झिकाउन सकिन्छ भन्ने अब कस्तो खालको हावादारी समाचार प्रकाशन गर्छन्, कस्तो खालको विश्लेषण गर्छन्, कस्तो खालको एउटा सन्देश सम्प्रेषण गर्न खोज्छन्, यो पनि मलाई उदेक लाग्यो के नेपालका कमसेकम सञ्चारकर्मीहरूले पनि सत्य तथ्यमा टेकेर कसैको बारेमा समाचार राख्दाखेरि टङ्क दाहालले झुट समाचार राखेको छ भने त्यसको खण्डन गरेर जाँदा भइहाल्यो।
हो,
त टङ्क दाहाललाई नै एउटा समाचार प्रकाशन गरेकै कारणले त्यसले अपराधै गर्यो भन्ने कोणबाट समाचार प्रकाशन हुनु चाहिँ दुखद पक्ष हो। यो वास्तवमा तपाईँले अघि
एक्ज्याक्टली मेरो भनाइ त्यही हो। जस्तो मैले केही कुरा देखाएका समाचार त्यो चाहिँ प्रमाणहरू अथवा तथ्यहरू गलत छन् भने तथ्यलाई काट्ने तथ्य हो, प्रमाणलाई काट्ने प्रमाण हो।
हो।
प्रमाणको विरुद्ध प्रमाण ल्याएर यो चाहिँ यसले यो ठाउँमा बोलेको कुरा यो चाहिँ गलत थियो है भनेर चाहिँ अर्को भिडियो बनाए अथवा अर्को समाचार बनाए त म सहर्ष स्वीकार गरिहाल्छु नि। मबाट गल्ती हुँदैन भन्ने होइन, म पनि मान्छे हुँ, गल्ती हुन्छ, म गल्ती स्वीकार हुँला, मैले साँच्चै गल्ती गरेको छ भने माफ मागौँला, तर तथ्यको बदला तथ्य, प्रमाणको बदला प्रमाण नगरेर चाहिँ त्यो नहुँदै नभएको कुरालाई चाहिँ भ्रामक समाचारहरू बनाएर अनि सेन्सेसन बटुलेर त्यो चाहिँ मलाई पनि ठिक लागिराखेको छैन। मेरो उद्देश्य त्यो हुँदा पनि होइन र मलाई यी कुराहरू चाहिँ वास्तवमा मन पनि परिराखेको छैन।
ठिक छ टङ्कजी, यो प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्छ हामीले पनि मिलेरै।
हजुर, हो,
तपाईँ पनि अब तपाईँको मिडियाको विकसित प्रविधि हो युट्युब भने।
हो,
अब म त लेटर प्रेसबाट मिडियामा लागेको मान्छे हो। लेटर प्रेसबाट यो कम्प्युटर युगमा प्रवेश गर्दाखेरि बडा ठुलो फड्को मारियो भन्ने लाग्थ्यो। तर कम्प्युटर युगबाट पनि अझ विकसित हुँदै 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 गएर तपाईँको अहिले युट्युब प्रणालीमा गइरहेछौँ हामी।
हो,
अब प्रत्येक व्यक्तिको हात हातमा मोबाइल छ, मोबाइल बोक्ने प्रत्येक व्यक्ति सञ्चारकर्मी जस्तो भइरहेछ अहिले।
हो।
प्रत्येक व्यक्तिसँग सूचना छ, सूचना सम्प्रेषण गरिराखेको छ उसले आफ्नो मनमा लागेको कुरो फेसबुक सञ्जालमा राखिराखेको छ उसले, त्यो नै एउटा समाचार पनि बनिराखेको छ। यी गतिविधि हामीहरूले देखिराखेका छौँ।
होइन, मलाई यस्तो लाग्छ, पहिला कस्तो भने कुनै पनि कुराको ट्रान्जिसन पिरियडमा अलिकति हलचल हुन्छ होइन। अहिले के छ भन्दाखेरि पहिलासम्म के थियो भने कुनै एउटा मिडिया हाउसले, न्युज पेपरले अथवा रेडियोले, टेलिभिजनले एउटा केही कुरा फुकिदिएपछि त्यो समाचार बन्थ्यो, सबैले त्यो होस् नहोस् त्यही पत्याउन कर लाग्थ्यो। अहिले के भने मिडिया डिसेन्ट्रलाइज भएको छ। डिसेन्ट्रलाइज भन्ने बित्तिकै के भने प्रत्येकको हात हातमा मोबाइल छ, जोसुकै पनि चाहिँ सञ्चारकर्मी बन्न सक्ने स्थिति छ अहिले।
हो,
त्यो भएर सत्य नलुक्ने स्थिति छ। त्यो भएर यो चाहिँ ट्रान्जिसन पिरियडमा अलिकति हलचल बढी भएको हो कि भन्ने जस्तो लाग्छ मलाई। तर के भने नेपाल अझै पनि प्रजातान्त्रिक नै देश हो। नेपालको संविधानमै पनि प्रेस स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता भनेर लेखेको छ। अब एउटा अरूले बनाएको भिडियो एनालाइसिस गरेकै भरमा, भिडियो बनाएकै भरमा, बोलेकै भरमा नेपालले चाहिँ इन्टरपोल लगाएर विदेशबाट मान्छे झिक्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन। नेपालको न्याय प्रणालीमा मलाई पूर्ण रूपमा विश्वास छ, नेपालको सरकारमाथि पनि मलाई पूर्ण रूपमा विश्वास छ। मलाई लाग्छ यो जे बाहिर आइरह्यो त्यो मिडिया ट्रायल मात्रै हो, हल्ला मात्रै हो भन्ने मलाई लाग्छ। हेरौँ अब।
होइन, अब झिकाउने प्रक्रिया मलाई पनि लाग्दैन, त्यस्तो कानुन छ जस्तो लाग्दैन। तपाईँ त अमेरिकी नागरिक भइसक्नुभयो त, तपाईँ नेपाली नागरिक त चाहिँ कति कति वर्ष भयो तपाईँले अमेरिकाको सिटिजनसिप लिएको?
हजुर, मैले धेरै भइसक्यो, लगभग लगभग 7-8 वर्षै भइसक्यो।
अनि 7-8 वर्षदेखि तपाईँको अमेरिकाको कानुन उल्लङ्घन गर्नु भएको छैन 7-8 वर्षदेखि तपाईँले मुख्य पाटो।
मैले अमेरिकाको मात्रै होइन, मैले संसारको कुनै, म एकदमै कानुन अबाइडिङ, कानुन मान्ने मान्छे हुँ। संसारको कुनै पनि देशको कानुन मैले उल्लङ्घन गरेको छैन, त्यो कुरो प्रष्ट छ।
ठिक छ, ठिक छ टङ्कजी, खुसी लाग्यो तपाईँसँग सम्पर्क हुन पाइयो। फेरि फेरि यस्ता केही सन्दर्भहरू आयो भने फेरि फेरि सम्पर्क गर्दै गरौँला।
हजुर हस्, हुन्छ, हजुर हस्, thank you.
हस् हस्, धन्यवाद। दर्शकवृन्द, टङ्क दाहाल र मेरो बीचको संवाद यहाँहरूले सुन्नुभयो। टङ्क दाहालले अमेरिकामा बसेर सञ्चालन गरिरहेको युट्युब च्यानल निकै लोकप्रिय छ।
धेरै दर्शकहरूले हेर्ने गर्नुहुन्छ र त्यो सन्देशमूलक पनि छ। तथ्यमा टेकेर उसले समाचारहरू प्रसारण गर्ने गरिरहेको छ। उसले अमेरिकाको नागरिकता प्राप्त गरिसके पनि नेपालको राजनीतिप्रति विशेष चासो राख्ने, नेपालमा भइरहेका व्यथितिजन्य क्रियाकलापहरूमाथि चासो राख्ने, निगरानी गर्ने र यहाँका भ्रष्टाचारीहरूलाई अलिकति उदाङ्गो बनाउने गतिविधि पनि उसले अमेरिकामै बसेर पनि गरिरहेको छ भन्ने कुरा हामीले उनले प्रसारण गर्दै आएका भिडियोहरू हेर्दै गयौँ भने छर्लङ्ग हुन जान्छ। पछिल्लो चरणमा टङ्क दाहालका भिडियोहरूले अलि केही नेपालमा तरङ्ग ल्याएको छ। खास गरेर तरङ्ग यो सहकारी प्रकरणमा रवि लामिछानेलाई तानिएपछि कतै पनि सहकारीमा नमुछिएको रवि लामिछानेलाई, कतैबाट कर्जा सहकारीहरूबाट कर्जा नलिएको रवि लामिछानेलाई अभियुक्त बनाएर मुद्दा चलाउने गतिविधि सिर्जना भइसकेपछि र जीबी राईले यी सहकारी पनि सञ्चालन गरेको, गोर्खा मिडिया प्रणालीमा उसले सहकारीबाट रकम लगेको र त्यही गोर्खा मिडिया प्रणालीमा कामदारको रूपमा प्रवेश गरेका रवि लामिछाने अहिले एउटा अभियुक्तको रूपमा सरकारको कस्टडीमा रहिरहेको अवस्थामा जीबी राईको तर्फबाट एउटा फेक इमेल सार्वजनिक भयो, जुन इमेलमा अलि आश्चर्य लाग्दा विषयहरू पनि राखिएका थिए र त्यो इमेल बारेमा टङ्क दाहालले अलि गहिराइमा पुगेर त्यसको अध्ययन गरेर त्यो इमेल आइडी नै डिलिट भइसकेको हुनाले त्यो इमेल पनि फेक हुन सक्ने दाबी टङ्क दाहालले गरे। त्यसपछि नेपालमा अलि बढी चर्चा भयो टङ्क दाहालको त्यो इमेल प्रकरण र त्यसपछि उनले सर्वोच्च अदालतबाट अदालतको अवहेलनामा सजाय पाएका राजकुमार तिमिल्सिनासँग भिडियो संवादै गरे। टङ्क दाहालले भिडियो संवादलाई युट्युबमा प्रसारण गरे। भिडियो संवादमा खासै त्यस्तो आपत्तिजनक केही विषयमा उनीहरू बीचमा संवाद भएको पनि छैन, स्वाभाविक संवादहरू भएका छन् र मैले पनि राजकुमार तिमिल्सिनासँग धेरै पटक कुरा गरेको छु। सर्वोच्च अदालतले तपाईँलाई अदालतको अवहेलनामा दोषी करार गरिसकेपछि तपाईँ अदालतमा हाजिर हुनुपर्छ, सर्वोच्च अदालतले तोकेको सजाय तपाईँले भुक्तान गर्नुपर्छ, अन्यथा तपाईँ सरकारी सजाय भुक्तान गर्न छोडेर भागेको फरार अभियुक्तको रूपमा तपाईँलाई सरकारले फेरि पक्राउ गर्ने आधार बन्छ भनेर मैले जानकारी गराएपछि राजकुमार तिमिल्सिनाले सबभन्दा पहिले मेरो विरुद्धमा जो फैसला भएको छ त्यो फैसलाको पूर्ण पाठ हेरिसकेपछि पूर्ण पाठको आधारमा के गर्नुपर्छ भन्ने कुरा म त्यो गर्छु र 2025 जनवरी 6 सम्म मैले कुनै पनि तरिकाले आफूलाई सर्वोच्च अदालतमै उपस्थित गराउने योजना बनाएको छु भनेर राजकुमार तिमिल्सिनाले मसँग टेलिफोन संवादकै क्रममा जानकारी गराएका छन् र त्यो पनि मैले भिडियो बनाएर भिडियोबाट सार्वजनिक गराइसकेको छु। त अहिले टङ्क दाहालले अर्को एउटा कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब रुपैयाँ एउटा टेलिकम कम्पनीमा लगानी गरेको भन्ने निकै चर्चाको विषय बन्यो र त्यही चर्चामा ल्याए बापतमा दुर्गा प्रसाईजी पक्राउ पर्नुभयो। अब टङ्क दाहालसँग कुरा गर्ने बेलामा पनि यो विषयमा लामो चर्चा भइसकेको छ। यो विषयमा धेरै चर्चा म गर्न चाहन्न। प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा समाचार आइसकेपछि मैले आशा गरेको के थियो भनेपछि कमसेकम सरकारतर्फबाटै यसको विषयमा जानकारी सार्वजनिक गरिदिएको भए प्रधानमन्त्रीले क्लिन चिट पाउने वातावरण सबभन्दा उपयुक्त वातावरण त्यो हुने थियो। दुर्गा प्रसाईले आफ्नो बोलीलाई लगाम लगाउनु पर्छ भन्ने कुरा मैले पनि धेरै पहिलेदेखि बोल्दै आएको छु। धेरैले दुर्गा प्रसाईको बोलीमा लगाम लगाउनु पर्छ भन्ने कुरो बोल्दै आएको, दुर्गा प्रसाईलाई सुझाव दिँदै आएको मैले पाइरहेको छु। मैले व्यक्तिगत रूपमा पनि दुर्गा प्रसाईलाई भेट्ने बेलामा तपाईँले समूहगत रूपमा कसैलाई अत्यन्त नाङ्गो तरिकाले गाली गर्ने गर्नुहुन्छ त्यो नगर्नुहोस्, कोही व्यक्तिको विरुद्धमा बोल्दाखेरि पनि केही आधार प्रमाणहरू छन् भने मात्रै बोल्ने गर्नुहोस्। यी यस्ता विषयहरू मैले दुर्गा प्रसाईजीलाई व्यक्तिगत रूपमा भेट्दा र टेलिफोनको संवादको क्रममा पनि मैले सुझाव दिने गरेको थिएँ। मारवाडी समुदायलाई नै लक्षित गरेर उहाँले जो बोल्ने गर्नुहुन्थ्यो त्यसलाई पनि मैले आपत्ति जनाएर उहाँलाई सुझाव दिने गरेको थिएँ पटक पटक। त्यस्ता खालका सुझावहरू दिँदै गर्दा पनि मैले दुर्गा प्रसाईले थालेको चालेको अभियान जो थियो वित्तीय क्षेत्रबाट पीडित भएका नेपाली जनताको पक्षमा दुर्गा प्रसाईले जो आवाज उठाए, मिटर ब्याजीबाट पीडित, लघु वित्तबाट पीडित, सहकारी क्षेत्रबाट पीडित र बैंक तथा वित्तीय क्षेत्रबाट कर्जा लगानी गरिएका ठाउँहरूमा चर्को ब्याज दर असुल्ने जो प्रवृत्ति थियो, यो प्रवृत्तिलाई निरुत्साहित गर, 20 लाखसम्मको कर्जा मिनाह गर, ब्याज दर घटाऊ। यो अभियान आम नेपाली जनता, जो गरिब नेपाली जनता छन्, ती गरिब नेपाली जनताको हितमा दुर्गा प्रसाईले राम्रो अभियान चालेका हुन्। यसलाई राज्यले सम्बोधन गर्न सक्नुपर्छ। राज्य के गर्न सकिन्छ, कति उनले 20 लाखको माग गरे, कतिसम्म राज्यले सम्बोधन गर्न सक्छ त? त्यसको निम्ति एउटा आयोग गठन गरेर भए पनि आयोगले सुझाव दिएअनुसार त्यो सुझावको आधारमा निर्णय लिन सक्छ। आयोगले जे सुझाव दिन्छ त्यसको आधारमा सरकारले निर्णय लिने। दुर्गा प्रसाईले उठाएको एजेन्डा ठिक छ है, यो भुइँ मान्छेहरूको समस्यालाई सम्बोधन गराउन उसले प्रयास गरे हुनाले उसको पछि ठुलो जनमत अहिले लागिरहेको छ। त्यो जनमतको आडमा उसले आफूलाई अलिकति अराजक ढङ्गले प्रस्तुत गरिराखेको छ। त्यो उसका गलत क्रियाकलापहरूलाई सच्याउँ, उसले जो राम्रा एजेन्डा लिएर अगाडि बढ्न खोजेको छ त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ। मैले धेरै पटक बोलेको छु, त्यसको निम्ति आयोग गठन गर्न सकिन्छ। अहिले हेर्नुहोस् त, सहकारी क्षेत्रमा यत्रो अराजकता फैलिसक्यो, 2 खर्ब रकम अपचलन भएको छ। सहकारी सञ्चालकहरू भागाभाग छन्, सहकारीमा बचतकर्ताहरू लुटिएका छन्, रुवाबासी छ, गाउँ गाउँमा रुवाबासी छ जनताको। त्यो रुवाबासीलाई सम्बोधन गर्नतर्फ सरकारको ध्यान छैन। सरकारको ध्यान कता छ त भनेपछि एउटा रवि लामिछानेलाई सिद्ध्याउने, दुर्गा प्रसाईलाई त ल ठिक छ कठघरामा हालियो, उसलाई जो साइबर क्राइम लगाइएको थियो साइबर क्राइम पुष्टि भएन। अर्को को एउटा भारतीय अपराधीको नामबाट यहाँ केही रकम वसुल गर्न खोज्ने युवाले दुर्गा प्रसाईको नाम लियो भनेर उनलाई फेरि कानुनको कठघरामा हाल्ने काम भइरहेको छ। यस्ता जो प्रतिशोधपूर्ण क्रियाकलापहरू भइरहेका छन्, यी प्रतिशोधपूर्ण क्रियाकलापहरूबाट लोकतान्त्रिक सरकार यो गणतान्त्रिक व्यवस्थामा यो व्यवस्थालाई लोकप्रिय बनाउनको निम्ति, यो व्यवस्थाको जग बलियो बनाउनको निम्ति अलि फराकिलो सोच बनाएर अगाडि जानुपर्छ। लोकतन्त्रलाई जनताको तन्त्र हो भन्ने मान्यता स्थापित गराउनतर्फ लाग्नुपर्छ। भ्रष्टाचारलाई निरुत्साहित गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, बिचौलियाहरूलाई पटक्कै पनि अवसर नदिने, बिचौलियाहरूलाई किनाराकृत गर्ने र विकृति, विसङ्गति र व्यथितिहरूलाई अन्त्य गर्नेतर्फ सरकार कृतसङ्कल्पित भएर अगाडि बढ्ने हो भने सुशासन त त्यहीबाट सुरुवात हुन्छ त। सरकारले सुशासन दिन नसक्ने अनि सुशासन देऊ, तिमीले कुशासन गर्यौ भनेर कुशासन गर्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने गर्न थालेपछि त्यसको विरोध तथ्यसहित आउने सञ्चार माध्यमहरूलाई निरुत्साहित गराउने, हतोत्साहित गराउने, धरपकड गर्न खोज्ने र त्यो अभियन्ताहरूलाई पनि त्यही किसिमबाट निरुत्साहित गराउने काम सरकारले गर्ने हो भने गणतन्त्रको जग हल्लिन्छ, लोकतन्त्र जनताको तन्त्र हो भन्ने मान्यता स्थापित हुन सक्दैन। सरकार यो विषयमा निकै गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।